मौरी ट्याक्कै विभाजन गरेको आज १४औँ दिन र मैले आज एक दुईवटा अन्डा पनि देखिसकेँ अनि यहाँ रानी पनि मैले देखेँ, एउटा रानी देखेँ मैले, एकदमै भर्खरको एकदमै जवान रानी। यति चाँडै यो समयमा चाहिँ यति चाँडै यो मौरीले रानी बनाउने काम गर्यो र मैले 6 फ्रेम राखेको थिएँ यसमा रानी विहीन घारमा, अनि अन्य 4 फ्रेम चाहिँ अर्कोमा छुट्याएर राखेको थिएँ। त्यो भएको कारणले गर्दाखेरि अब म यो घारमा यसरी बिचमा यो नमस्ते एभ्रिवान, यहाँहरू सबैजनालाई आजको नयाँ भिडियोमा हार्दिक स्वागत छ। र म आज चाहिँ यो अस्ति मात्रै मैले करिब एक हप्ता जति भयो अस्ति घार विभाजन गरेको घारमा, यानि कि यो घारमा तपाईँहरूले देख्न सक्नुहुन्छ, यो घारमा रानी विहीन छ र यसमा के कति चाहिँ मौरीहरूको सक्रियता के कस्तो छ, प्लस अब यसको राम्रै चलपल अनि यसले रानी कोष उठाएको छ अथवा छैन, त्यो कुरा म हेर्न निगरानी गर्न गइराखेको छु। र अलिक राम्रै चलपल छ भने म यसलाई चाहिँ यो आधार चाका पनि दिनेछु। यो छ आजको तपाईँहरूमाझ विशेष कुरा है। अब म यो घार खोल्ने छु है त। ओके साथीहरू, मैले भनेको थिएँ नि तपाईँहरूलाई यहाँ चाहिँ धेरै मौरीहरूको सङ्ख्या यहाँ आउँछ भनेर। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो रानी विहीन घार हो है, यसमा रानी छैन। र त्यो भएको कारणले गर्दाखेरि मैले यो पुरानै ठाउँमा यो घार राखेको थिएँ। यो यहाँ चाहिँ धेरै सङ्ख्यामा छ मौरीहरू, त्यो भएको कारणले गर्दाखेरि म एक चाका आधार चाका राखिदिनेछु बिचमा है, देख्न सक्नुहुन्छ है। पक्कै पनि यहाँ रानी कोष उठाएको हुनुपर्छ है। साथीहरू, सम्भवतः मेरो यो घारको गोला विभाजन सक्सेस भएको भन्ने मलाई लागिराखेको छ। र यहाँ देख्न सक्नुहुन्छ यहाँ यति धेरै सङ्ख्यामा मौरीहरू छन् र यसमा मैले बिचमा यो भर्खरै मात्र यो आधार चाका राखिदिएँ। अनि त्यसपछि यो चाहिँ फ्रेममा है, यो चाहिँ फ्रेममा धेरैवटा चाहिँ यहाँ रानी सेल उठाएको छ, रानी सेल उठाएको छ। अनि अब त्यसपछि के गर्छु भन्दाखेरि अब लगभग यो 12-13 दिनमा चाहिँ मैले एउटा मात्रै रानी सेल राखेर अन्य रानी सेललाई चाहिँ मैले हटाइदिनेछु, किनभने यो फेरि हुलछुट हुँदै जाने सम्भावना हुन्छ। यो छ अहिले यो असारको समयमा पनि मैले यस्तो रिस्क लिइराखेको छु साथीहरू। यसरी गोला विभाजन गर्नु, यस्तो यो कामहरू गर्नु भनेको एकदमै यो रिस्की काम हो। त्यो भएको कारणले गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यिनीहरूले एकदमै काम गरिराखेका छन्। यहाँ यति धेरै सङ्ख्यामा छ कि देख्न सक्नुहुन्छ है। र यो चाहिँ हाम्रै आफ्नै होम म्याट है, हाम्रै फ्याक्ट्रीमा बनेको यो मौरीको आधुनिक घार हो, यो पुरै टुनीको घार यहाँ देख्न सक्नुहुन्छ। यो हाम्रै घारमा यसरी मैले गोला विभाजन गरेको थिएँ र यहाँ यो चाहिँ फ्रेममा एकदमै धेरै यो रानी सेल पनि उठाएको छ। यो कुरा मैले यहाँहरूलाई व्यक्त गरेँ है। ल भर्खरै चाहिँ मैले यो घार बन्द गरेँ र म उता लाग्दैछु हाम्रो अनुदानवाला, यानि कि गाउँपालिकाले प्रदान गरेको अनुदानवाला घारमा पनि मैले आधार चाका दिनुपर्ने हुन्छ र मैले आधार चाका ल्याएर राखिसकेको छु। र यो स्याहारकाली मौरी हाम्रो पुसाइँको गिफ्टेड मौरीमा पनि म हेर्नेछु के कस्तो काम हुँदैछ। र पहिला चाहिँ म यसमा हेर्नेछु है त। अब यसमा चाहिँ पक्कै दिनै पर्नेछ यो अनुदानवाला मौरीमा चाहिँ। यहाँले हिजै देखिसक्नुभयो, थाहा पाइसक्नुभयो कि हाम्रो गाउँपालिकाले चाहिँ 4 फ्रेमसहित यो मौरीको घार प्रदान गरेको थियो। र यहाँ हेर्नुहोला साथीहरू, 3 फ्रेम मौरी र एउटालाई कुनामा राखेको छु एक फ्रेम, र दुईवटालाई साइडमा र यसरी बिचमा म यो आधार चाका दिँदैछु है। पक्कै पनि यसले छिटै नै एक्सेप्ट गर्नेछ भन्ने अपेक्षा पनि छ, किनकि 4 फ्रेमको मौरी हो यो, हैन। ओइ साङले पसेरहेछ भित्र गयो। ल है साथीहरू, यसरी मैले आधार चाका दिएँ। फास्ट यार साथीहरू, देख्न सक्नुहुन्छ मैले यो घारको मौरी ट्याक्कै विभाजन गरेको आज १४औँ दिन र मैले आज एक दुईवटा अन्डा पनि देखिसकेँ अनि यहाँ रानी पनि मैले देखेँ, एउटा रानी देखेँ मैले, एकदमै भर्खरको एकदमै जवान रानी। यति चाँडै यो समयमा चाहिँ यति चाँडै यो मौरीले रानी बनाउने काम गर्यो र मैले 6 फ्रेम राखेको थिएँ यसमा रानीविहीन घारमा, अनि अन्य 4 फ्रेम चाहिँ अर्कोमा छुट्याएर राखेको थिएँ। त्यो भएको कारणले गर्दाखेरि अब म यो घारमा यसरी बिचमा यो ओइ रिसा यार, बिचमा यसरी मैले अठो यसरी टोकियो एउटाले मलाई देख्न सक्नुहुन्छ। बिचमा मैले एउटा चाहिँ आधार चाका दिएँ। 14 दिनमै चाहिँ यति चाँडै नै रानी चाहिँ म्याटिङ गरेर अन्डा पार्न सफल हुनु भनेको त यो एकदमै राम्रो अनि सुखद पक्ष हो साथीहरू। मैले यो कुरा यहाँहरूसामु प्रस्तुत गरेँ। How fast यार, जहाँसम्म लाग्छ हिजो म्याटिङबाट फर्किएको हुनुपर्छ है। दामी खुसी लाग्यो मलाई। यो घार चाहिँ यसरी सक्सेस भयो है।